जो पठाउने व्यक्ति हुन्छ, जसलाई हामी एजेन्ट भन्छौँ, दलाल भन्छौँ नि, उहाँहरू बिना कोही पनि मान्छे आउँदैन थियो।
अब त रोजगारदाता शुद्ध इन्भल्भ हुनु भयो भने
सत्य कुरा गर्नु पर्दा अब त रोजगारदाताले भनेको कुरो तपाईँले पेपर क्यान्सल गरेर नपठाएसम्म त मान्छे आउनै नपाउने भयो। त्यो त एयरपोर्टमा देखाउनु पर्यो, देखाएर चाहिँ तपाईँको पासपोर्ट मात्रै देखाएर पनि भएन, त्यो देखाउँदा नदेखाइकन मान्छे फर्काउने भयो भनेपछि अब साहुहरूलाई फकाउने र त्यहाँको कम्पनीलाई, मालिकलाई भनौँ न, कम्पनीलाई यदि सजिलोले उनीहरूले त्यो पेपर क्यान्सल पेपर दिँदैन, नदिइसकेपछि उनीहरू फर्किन चाहिँ एकदमै कुवेत मुलुकबाट चाहिँ अहिले यो नियम लागू भएकोदेखि मान्छेले उद्धार गर्न र मान्छे आउनलाई चाहिँ भयङ्कर गाह्रो भएको छ। पहिला आफू बाँच अनि बचाऊ, बाँच्न सक्नु पर्यो भन्दा जो आफै मान्न नसक्नेहरूले म रेस्क्यु गर्छु यति दिनभित्रमा मान्छे तोकेर पीडितहरूलाई अप्ठ्यारो परेको बेलामा त पैसा त दिन्छ नि, दिँदैन। मेरो श्रीमती, उसको श्रीमती अप्ठ्यारोमा परेको छ, तपाईँको या कति पनि कुरा आइसक्यो, तपाईँको पैसा ठुलो कि तपाईँको श्रीमती ठुलो, पैसा ठुलो कि तपाईँको छोरी ठुलो भनेर त यहाँबाट चाहिँ कति चाहिँ आएर मैले केही कुरा योभन्दा अगाडि पनि भनेको थिएँ। त यस्तो हैसियत राख्ने मान्छेले म सामाजिक अभियन्ता भनेर चाहिँ यो नखोक्दा हुन्छ।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षजी हुनुहुन्छ इन्द्रलाल गोले। यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो मिडिया।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ इन्द्र सर?
एकदमै
बाहिर हामीले हेऱ्यौँ मान्छे एकदम धेरैजना हुनुहुन्छ होइन, उद्धार गर्नको लागि नै होला सम्भवतः लाग्छ है, रेस्क्युको लागि।
सबै रेस्क्युको लागि नै हो, विशेष गरेर कुवेत मुलुकको।
अहिले कुवेतको नाम लिइहाल्नुभयो यहाँले।
हजुर,
कुवेतमा अहिले नयाँ कानुन आएको रहेछ होइन, अस्तिबाट चाहिँ लागू नै भइसकेको अवस्था रहेछ। त्यहाँको
जुलाई 25 मा
पहिलाको कानुनहरूलाई केही संशोधन गरेर चाहिँ नयाँ कानुन स्थापित गरिसकेको अवस्था छ र लागू पनि भइसकेको छ।
बिल्कुल
अब कतिपय नेपालीहरू चाहिँ अस्तिको दिन मात्रै एयरपोर्टमा आउनुभयो, तर जुन पहिलाको चाहिँ पासपोर्ट मात्रै भए पुग्थ्यो, अब अहिले चाहिँ पासपोर्ट साथसाथै जो रोजगारदाता हुनुहुन्छ उहाँले चाहिँ एउटा फर्म भरिदिनु पर्ने रहेछ, out pass, exit चाहिँ चाहिने नै भयो।
त्यो exit permit पेपर नभइकन आउँदैन।
यो अलिकति विश्लेषण गरिदिनुहोस् न, हाम्रो जनतालाई कतिपय ठाउँमा नबुझेको अवस्था हुन सक्नुहुन्छ यो अर्थले।
प्रश्नको लागि धन्यवाद। बडो यो गम्भीर कुरो छ। कुवेतमा जाने, गैर कानुनी ढङ्गले जाने र श्रम स्वीकृत गरेर जाने सबैलाई चाहिँ एउटा नयाँ नियम लागू भएको छ। जुलाई 25 देखि लागू हुने, 2025 देखि लागू भएको छ। यसमा पहिले हामीले जसरी कुवेतबाट तपाईँको महिलाहरू, हाम्रो छोरी चेलीहरू हामीले जसरी पनि उद्धार गर्न योभन्दा अगाडि सजिलो थियो भने अब त्यति अब सजिलो छैन। किन सजिलो छैन भने पहिले त पासपोर्ट भइदियो भने टिकट काटेर आउन सकिन्थ्यो, अथवा कसैले भगाएर लगेर एम्बेसीमा गयो भने एम्बेसीबाट चाहिँ वान वे अनि 24 घन्टे ट्राभल डकुमेन्ट बनाएर पठाउने प्रावधान थियो र मान्छे आउन सजिलो पनि हुन्थ्यो। र अहिले त्यो अवस्था छैन, अब रहेन।
त्यो अवस्था रहेन
अब यो जुलाई 2025 देखि चाहिँ यो लागू भइसकेको छ। अब त्यति सहज ढङ्गले मान्छे उद्धार गर्नलाई एकदमै गाह्रो छ। जसमा के फरक मात्रै हो भने पहिले मैले अघि पनि भने एम्बेसीले ट्राभल डकुमेन्ट बनाइदियो भने, वान वे ट्राभल डकुमेन्ट बनायो भने त्यो मान्छे आउन सक्थ्यो सहज ढङ्गले, होइन? र कुनै पनि व्यक्तिमा पासपोर्ट छ भने, तपाईँको पासपोर्ट छ भने त्यो पासपोर्ट लिएर टिकट काटेर आउने प्रावधान पनि केही थियो भने अहिले चाहिँ सम्बन्धित कम्पनी, सम्बन्धित व्यक्ति अथवा घरको काममा गएको कुनै नेपाली अथवा कुनै पनि ठाउँको भनौँ न दिदीबहिनी जानुभएको छ भने त्यति सजिलो भएन। किनभने सम्बन्धित त्यो साउ साउनीले जबसम्म इक्जिट पेपर दिँदैनन्, एक्जिट पेपर दिँदैनन्, तबसम्म ऊ आउन पाइँदैन।
एक्जिट पेपर। अब
भनेपछि ठ्याक्कै डबल भयो। किनभने योभन्दा अगाडि अप्ठ्यारो पनि हामीलाई त्यही थियो। अब एजेन्टले मान्यो, एजेन्टले पैसा पनि तिर्यो, तर साउले मान्दैन थियो। तर साउसँग, त्यहाँको काम गर्ने साउसँग डाइरेक्ट कुरा गर्नलाई कुनै पनि सङ्घ संस्था, कुनै पनि सरकारको त्यो हैसियत हुँदैन थियो त्योभन्दा अगाडि।
अब यो अर्थले हेर्दै गर्दा अब तपाईँहरू त झन् कुवेतबाट विशेष गरी रेस्क्यु गरिराख्नुपर्छ। पछिल्लो समयमा हामीले न्युज पनि हालिरहेका छौँ, अब तपाईँहरूलाई पनि रेस्क्यु गर्न गाह्रो हुने अवस्था आयो।
बिल्कुल हजुर, एकदमै गाह्रो। अब पैसा, अब एजेन्टलाई हामी सरकारलाई भनौँ, कुनै पनि सङ्घ संस्था भनौँ, कुनै पनि व्यक्तिले जबसम्म जो पठाउने व्यक्ति हुन्छ, जसलाई हामी एजेन्ट भन्छौँ, दलाल भन्छौँ नि, उहाँहरू बिना कोही पनि मान्छे आउँदैन थियो।
अब त रोजगारदाता शुद्ध इन्भल्भ हुनु भयो भने
सत्य कुरा गर्नु पर्दा अब त रोजगारदाताले भनेको कुरो तपाईँले पेपर क्यान्सल गरेर नपठाएसम्म त मान्छे आउनै नपाउने भयो। त्यो त एयरपोर्टमा देखाउनु पर्यो, देखाएर चाहिँ तपाईँको पासपोर्ट मात्रै देखाएर पनि भएन, त्यो देखाउँदा नदेखाइकन मान्छे फर्काउने भयो भनेपछि अब साहुहरूलाई फकाउने र त्यहाँको कम्पनीलाई, मालिकलाई भनौँ न, कम्पनीलाई यदि सजिलोले उनीहरूले त्यो पेपर क्यान्सल पेपर दिँदैन। नदिइसकेपछि उनीहरू फर्किन चाहिँ एकदमै कुवेत मुलुकबाट चाहिँ अहिले यो नियम लागू भएकोदेखि मान्छेले उद्धार गर्न र मान्छे आउनलाई चाहिँ भयङ्कर गाह्रो भएको छ।
अब तपाईँहरूले काम चाहिँ कसरी अब अगाडि बढाउनुहुन्छ? जस्तो अब त्यहाँ त जुन हिसाबले पहिला गर्नुहुन्थ्यो त्यो त नहुने भयो होइन, यो अर्थले हेर्दाखेरि गाह्रो हुने अवस्था पनि रह्यो।
हजुर, अब यसलाई नयाँ ढङ्गले एउटा हामीले पनि अब के चाहिँ हामीले कम्पनीसँग डाइरेक्ट कुरा गर्न सक्ने क्षमता हामीले राख्नु पर्यो, विकास गर्नु पर्यो।
अब यसलाई कसरी गर्नुहुन्छ त्यो काम तपाईँहरूले?
कुनै पनि सङ्घ संस्था, व्यक्ति, अब सरकार पनि भनौँ, सबैले चाहिँ अब त्यहाँको कम्पनीलाई डाइरेक्ट कुरा गरेर हाम्रो कुरो सुन्नु पर्यो। तर कम्पनीले कुरो सुन्नेवाला छैन। रोजगारदाता जसले यहाँबाट पठाएको छ त्यो मेन पावरको त मेन पावर मार्फत तपाईँको कम्पनीमा पठाइदियो भने त्यहाँको कम्पनीको ओनरले यहाँको कम्पनीको ओनरले त्यहाँको कम्पनीको ओनरलाई भन्न योभन्दा अगाडि पनि त्यति सरल र सहज थिएन। झन् अब त झन् गाह्रो भयो, कसैले पनि त्यो हैसियत राख्न सक्दैन कि त्यहाँको मालिकसँग कुरा गर्नलाई मेरो मान्छे पठाइदेऊ भनेर, पेपर क्यान्सल गरेर मेरो मान्छे पठाइदेऊ भन्ने त अब हैसियत त राख्दैन। प्रहरीले भन्ने सुन्नेवाला छैन त्यहाँको मान्छेले। जतै गैर कानुनी ढङ्गले भिजिट भिसा घरको काममा जाने महिलाको बारेमा त झन् कुरो पराइ जानुहोस्। अब त्यहाँको साहुले त हामीले कुरो गर्न हैसियत पनि राख्दैन। अहिलेसम्म मैले 16-17 वर्षको दौरानमा कुवेतबाट छोरी चेली ल्याउनलाई मैले 8-10 वटा चाहिँ यो कुवेते भनौँ न त्यो घरको मालिकसँग मैले कुरा गर्न सफल भएको थिएँ है। तर उहाँहरूले हाम्रो भाषा बुझ्दैन, इङ्ग्लिस अथवा उहाँहरूकै भाषा बोल्ने खालको किसिमको त्यस्तो किसिमको हामीमा विकास हुनु पर्यो। नत्र भने अब चाहिँ कुनै पनि सङ्घ संस्थाले यति दिनमा मान्छे ल्याइदिन्छु, उति दिनमा मान्छे ल्याउँछु, म यहाँ गर्छु त्यहाँ गर्छु भने यो खोक्ने दिन चाहिँ गए।
कतिपय सङ्घ संस्थाले कमाइ खाने भाँडो बनाएका थिए, यो अर्थले बुझौँ उहाँहरूको अब
अब कमाइ गर्ने भाँडो कमाइ हुन्छ। कसैले मैले यहाँ कति पनि सङ्घ संस्थाका साथीहरूको कुरा आउँछ, यहाँ मेरो पनि जाँदा हो, त्यो संस्थामा जाँदा हो, म चाहिँ सबैभन्दा पुरानो मान्छे भएर मात्रै होला है, मेरो पनि प्रतिक्रिया जान्छ भने उहाँको प्रतिक्रिया त कति छ कति छ, यति पैसामा आयो उति पैसामा आयो भनेर चाहिँ भन्दाखेरि सामाजिक क्षेत्रमा काम गर्ने मान्छेको एउटा उमेर खानुपर्छ नम्बर 1 है। तर के हुनु पर्यो, सामाजिक हैसियत र आर्थिक हैसियत हुनु पर्यो। पहिला आफू बाँच अनि बचाऊ, बाँच्न सक्नु पर्यो भन्दा जो आफै मान्न नसक्नेहरूले म रेस्क्यु गर्छु यति दिनभित्रमा मान्छे तोकेर पीडितहरूलाई अप्ठ्यारो परेको बेलामा त पैसा त दिन्छ नि, दिँदैन। मेरो श्रीमती उसको श्रीमती अप्ठ्यारोमा परेको छ, तपाईँको यहाँ कति पनि कुरा आइसक्यो, तपाईँको पैसा ठुलो कि तपाईँको श्रीमती ठुलो, पैसा ठुलो कि तपाईँको छोरी ठुलो भनेर त यहाँबाट चाहिँ कति चाहिँ आएर मैले केही कुरा योभन्दा अगाडि पनि भनेको थिएँ। त यस्तो हैसियत राख्ने मान्छेले म सामाजिक अभियन्ता भनेर चाहिँ यो नखोक्दा हुन्छ। सामाजिक अभियन्ता भनेको नेपाल सरकारको तर्फबाट कस्तो एउटा निकाय हुनु पर्यो। सामाजिक अभियन्ता भन्ने कस्ता मान्छेलाई भन्छ?
अघोषित भनौँ न अभियन्ता
अघोषितै भन्नु मिल्छ, यो सही कुरा भन्नुभयो तपाईँले। अघोषित समाजसेवी कसलाई भन्छ?
अघोषित, किनकि सरकारी निकाय कुनै पनि ठाउँबाट चाहिँ सर्टिफिकेट दिएको छैन।
त्यस्तो निकाय सर्टिफिकेट दिने निकाय चाहियो। साँच्चै नै मेरो हकमा तपाईँले बोल्ने हो भने तपाईँहरूले देख्न सक्नुहुनेछ, म त इन्टरनेसनल अवार्डबाट सामाजिक अभियन्ता हो भनेर मलाई त प्रमाणित गरिसकेको अवस्था छ। जब मैले 18-17 वर्षको दौरानमा भनेपछि
ल ठिक छ, यो तपाईँको व्यक्ति अहिले पछिल्लो समयको कामको व्यक्तिको कुरा रह्यो होइन। अब जुन दिन दुई दिन अगाडि मात्रै नेपालीहरूको रुवावासी चल्यो कुवेत, मतलब कुवेतको चाहिँ एयरपोर्टमा।
हजुर
कारण यो अर्थले कि एक्जिट पेपर नभएको कारणले दुईटा प्लेन पनि त्यो दिनको लागि रद्द गरिएको छ।
मान्छे नचढेपछि त रद्द भइ नै भइहाल्यो।
अब मान्छे किनकि उहाँहरू जान सक्नु भएन, आउट पासै छैन उहाँहरूसँग, एक्जिट पेपर छैन।
छैन, आउट पास नभइकन त आउने त चान्सै छैन अब कुवेतबाट। आउट पास भनेको यति इम्पोर्टेन्ट हो, यति इम्पोर्टेन्ट भइसक्यो अब। किनभने मान्छे जति पनि आउनु पर्ने, नेपालीहरूले आउनु पर्थ्यो, जहाज चढ्नु पर्थ्यो, मान्छे एउटै दुइटै नचढिसकेपछि मान्छे नभएपछि जहाज त त्यसै नआउने नै भएको, ढिले त भइहाल्छ मान्छेमा। त्यस कारणले गर्दा अहिले कुवेतमा जो अहिले जुलाई 2025मा लागू भएको छ, अब लागू भइसकेको छ। त्यो लागू अब मान्छे उद्धार गर्न कुवेतबाट ल्याउन छोरी चेलीलाई अथवा कुनै कम्पनी मार्फत गएको संस्कृति गएकोहरूलाई पनि गाह्रो छ, भयङ्कर गाह्रो भइसकेको छ।
कुवेतमा अर्को एउटा के आएको छ भने जस्तो अब दोहोरो यानि दुईजना चाहिँ बिना प्रमाण चाहिँ बिना विवाह भएको महिला र स्वास्नी मान्छे, मतलब महिला र छोरा मान्छे बस्न नमिल्ने भन्ने पनि आएको छ। प्रत्येक अकोमोडेसनहरू रातारात छापा मारिरहेको अवस्था छ।
होइन, योभन्दा अगाडि पनि थियो, होइन, यो पक्ष एकदम राम्रो पक्ष।
यो राम्रो पक्ष पनि मान्छौँ हामी।
त्यो त्यहाँ चाहिँ त्यहाँको सरकारलाई धन्यवाद भन्नुपर्छ, स्वागत योग्य छ। नत्र भने लिभिङ टुगेदर भनेर बस्ने र कसको श्रीमान कसको श्रीमती हेर्नु त कस्तो।
तपाईँहरूले ल्याउनु भएको थियो एक वर्ष अगाडि त्यत्रो 8-9 जना चाहिँ पेट बोकेको होइन गर्भवती महिलाहरू।
अनि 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 फोकटमै त लिभिङ टुगेदर बन्ने, गर्भवती भइसकेपछि केटो भाग दिने, केटो पनि नेपाली केटो भए हुन्थ्यो नि, विदेशी केटो, त्यो महिलाको कत्रो बिजोग र रोदन हुन्छ।
परिवार जन्म के गयो त्यसको अवस्था।
यो कुरा त खुब अझ ढिलो भए पनि यो लागू जो गरेको छ कुवेती सरकारले, यसलाई त त्यहाँको सरकारलाई हामीले मुरी मुरी धन्यवाद भन्नुपर्छ। यसरी लिभिङ टुगेदर बस्ने होइन, यो काम त एकदम अहिले श्रीमान श्रीमती भए पनि बस्न पाइँदैन,
अर्को कुरो के आएको छ भने कुवेतमा अहिले बिना डकुमेन्ट बाहिर निस्केर हिँड्न नपाइने र अर्को कुरो हावातालमा कामभन्दा बाहिर त्यतिकै हिँड्न नपाइने, अहिले यो कुरा आएको छ होइन।
नपाउने, आँखामा भनौँ न, आँखामा नपाउने।
भनेपछि यो हिसाबले चाहिँ कसरी हुन्छ, अब नेपालीहरूले कसरी लिनुहुन्छ यसलाई, तपाईँले के बुझ्नु भएको छ
होइन, यसमा सहज ढङ्गले लिनुपर्छ। त्यहाँको कानुन त मान्नै पर्यो, कि त त्यहाँ जानु भएन, त्यो देशको कानुन नमानिकन त जानु भएन नि।
हो त?
हाम्रो देशको कानुन आकर्षित हुँदैन भने उसको देशको कानुन हामीसँग आकर्षित हुँदैन। जुन देशमा गयो त्यो देशमा गएर त्यो देशको कानुन चाहिँ शिरोधार गर्नै पर्छ, मान्नै पर्छ। यदि मानेन भने कडा कारबाही त भइहाल्छ।
र हामी नेपाली र कुवेतमा भएका हामी नेपालीहरूलाई यो पनि अनुरोध गर्न चाहन्छौँ, यतिखेर एक्लै दुक्लै नहिँड्नु होला।
स्वाभाविक हो, स्वागत योग्य छ यो।
एक्लै दुक्लै हिँडेको खण्डमा परिचय पत्र, त्यहाँको जुन कार्ड हुन्छ अथवा पासपोर्ट अथवा भिजाको पेपरहरू लिएर हिँड्न पनि हामी विशेष अनुरोध पनि गर्न चाहन्छौँ। अहिले कुवेतको सरकारले अहिले समाउँदै अहिले खोरमा हाल्ने चलिरहेको छ। यो कानुनलाई मान्नुपर्ने हुन्छ, कुनै पनि देशमा बसेपछि हामीले कानुन मान्नुपर्ने हुन्छ। र अर्को कुरो के आएको छ, केही नेपाली साथीहरूले चाहिँ जाँड रक्सी बनाएको कुराहरू पनि आएको छ, सुन्नु भएन?
बिल्कुल, योभन्दा अगाडि धेरै हो, विशेष गरेर त साउदी मलेसियामा हो। अहिले जाँड रक्सी राखेर रातारात धनी हुने, रातारात
पुरै फ्याक्ट्री खोलिदिनु भएछ उहाँहरूले त, पुरै
फ्याक्ट्री खोल्यो। अब त्यसको त कानुनमा यो त्यसको चाहिँ प्रधानमन्त्री हेरिसकेँ मैले।
त्यो हेर्नुभयो, फोटो भिडियो हेर्नुभयो, पुरै त्यो बल्ब, त्यो हाम्रो यहाँको स्पिडको ड्रम हुन्छ नि, पुरा पुरा त्यो ड्रमका ड्रम त्यो
यो त राज्यले त्यहाँको कानुनले प्रतिबन्ध लगाएको काम गरेको यो देशको पनि लाजास्पद हो। नेपालीहरूले यस्तो गर्छ भन्दाखेरि तपाईँ हामीलाई पनि मुखमा छिट्टा पर्छ नि त।
अलिकति नेपाली तपाईँ हाम्रो पनि इज्जत गयो नि।
त्यस कारणले त्यहाँ नेपाली मात्रै नभएर सबभन्दा मान्छे लोभी र पापी भन्छ नि, लोभ र पापले बढी बिग्रिने हो। रातारात त्यो चार रक्सी बेच्यो भने तुरुन्तै धनी हुने, तुरुन्तै करोडपति लाखपति हुँदो रहेछ। त्यो आशाले गर्दा सबभन्दा मान्छे फस्ने भनेको लोभले नै हो। लोभी मान्छेहरू कहीँ गएर भलाइ पनि हुँदैन। बढी लोभ गर्यो भने मान्छेको सीमित हुनुपर्छ, ठिक्क हुनुपर्छ, बाँच्नु बचाउनु पर्छ, ठिक छ।
यदि त्यस्तै अरू नेपाली साथीहरूले भनौँ अथवा दाजुभाइहरूले यस्तै काम गर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ यहाँ?
तुरुन्तै छोडिदिनुहोस्। तपाईँहरूको जीवन कतिखेर के हुन्छ, कतिखेर पक्राउ हुन्छ, कति दिन जेल बस्छ, अथवा भोलि पर्सि त्यहाँ गएर चाहिँ तपाईँले जे पनि हुनसक्छ, त्यहाँको राज्यले त्यहाँको कानुनको आधारमा जे पनि हुनसक्छ, तपाईँ नेपाल नफर्किन पनि सक्छ। त्यस कारणले एकदमै यस्तो काम नेपाली दाजुभाइहरूले कुनै पनि देशमा है, फेरि त्यहाँको कानुनले नदिएको प्रतिबन्ध लगाएको कुराहरू नगरिदिनको लागि म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु नेपाली दाजुभाइहरूलाई।
कुवेतमा अरू नयाँ धेरै कानुनहरू अझ हामीले त पढिसकेका छैनौँ, जति हामीले पढ्यौँ, जति आएको थुप्रो छ, एकदमै छ, धेरै छ, धेरै कानुन छ।
थुप्रै छ, थुप्रै छ, हो होइन, स्ट्रङ कानुन छ त, स्ट्रङ कानुन त मान्नु पर्यो नि। कुवेती भनेर मान्छेले हेला गर्छ नि, कुवेतमा एकदम स्ट्रङ कानुन छ, तर जो कानुनले कानुनले नगर भन्छ त्यो काम गरेर हाम्रो मान्छेले गर्छ।
मुस्लिम कन्ट्री हो होइन हो।
अनि जो मान्छेले गैर कानुनी ढङ्गले मानव बेचबिखन गर्नु हुँदैन, त्यहाँ जानु हुँदैन, भिजिट भिसामा जानु हुँदैन भने त्यही जान्छ। अनि 2 वर्षको लागि किनेर ल्याएको भन्छ त्यहाँको साहुले।
अब आज बिहान चिया पसलमा केही व्यक्तिहरू र हामी बसेका थियौँ, विशेष गरी हामी चाहिँ अलिकति पल्लो साइडमा बसेका थियौँ र यतापट्टि केही व्यक्तिहरू चाहिँ कुराकानी गरिराख्नु भएको थियो।
हजुर,
उहाँहरूको तर्क थियो, हामीले छेउमा बसेर सुन्यौँ र मुसे मुसे हाँसी पनि रहेका थियौँ। उहाँहरूको तर्क के थियो भन्दाखेरि चिया पसलमा बसेर उहाँहरूले भन्नुहुन्थ्यो कुवेतमा चाहिँ अहिले जति पनि भिडियो आएको छ नि, रुँदै घोर्दै गरेको छ, अब भिजिट भिसा भनेर रुँदै हुन्छ, जब यहाँबाट काम गर्न सक्छु भनेर चाहिँ 100% भएपछि गई जाने, अनि त्यहाँ गएर चाहिँ काम गर्न नसकेपछि पीडित भयो भन्दै उहाँहरू आउँछ।
कराउँदै चिच्याउँदै
कुवेतमा कोही पनि मान्छे पीडित छैन भनेर उहाँहरूको तर्क थियो। के यो सत्य हो?
होइन, यस्तो छ, उहाँको तर्कमा के छ भने 50% ठिक ठिकै हो, उहाँको तर्क पनि ठिकै हो भन्नुपर्छ, यो जनचेतनाको अभिवृद्धिको लागि पनि हो।
यत्रो भिडियोहरू गइरहेको छ, न्युज गइरहेको छ होइन,
अब तपाईँहरूको न्युजबाट हामी राज्यबाट हामी सङ्घ संस्थाबाट थुप्रैले भिजिट भिसामा जानु हुँदैन, घरको काममा जानु हुँदैन भन्दा किन जान्छ त? सबभन्दा विडम्बना के छ भने यो जाने रोक्ने भनेको एउटा मात्रै विकल्प छ, रोक्न सकिन्छ, तर राज्यले चाह्यो भने, हामीले चाहेर हुँदैन, सङ्घ संस्थाले, व्यक्तिले, कुनै निकायले चाहेर हुँदैन, तर सरकारले चाह्यो, स्ट्रङ गर्यो भने हामी दिनको 2 जना ल्याउँछौँ कुवेतबाट उद्धार गरेर विभिन्न सङ्घ संस्थाको रिसियोमा, र माथिबाट 200 बेच्छ राज्यले।
इन्डियाबाट मात्रै केही समय अगाडि पक्रिएको थियो।
हो, विडम्बना यो छ। अहिले इन्डियाबाट गएको त छुट्टै कुरा हो, छुट्टै कुरा हो, त्यो छुट्टै सङ्ख्याको हुन्छ।
यहाँले न्युज समाचार त सुन्नुभयो होला, 2-3 दिन अगाडि भनौँ एक हप्ता इन्डियामा त्यत्रो मान्छे चाहिँ भिजिट भिसामा पठाउन लागेको अवस्थामा चाहिँ त्यहाँको प्रहरी, स्थानीय प्रहरीले समातेर प्रहरी मतलब त्यहाँ जिम्मा लगाएर थुनेको अवस्था छ होइन।
म फर्काइ हजुर, ओहो
नेपाल सरकारसँग समन्वय गरेर सम्भवतः अब आज भोलि के हुन्छ पठाउँछन् पनि होला इन्डियाको सरकारले।
पठाएँ।
यो न्युज पनि हेरिराख्नु होला।
मैले न्युज हेरेको हो, त्यहाँ सबभन्दा त त्यहाँको स्थानीय प्रहरीले जो नेपालीहरूलाई त्यहाँ समातेर फर्कायो, राख्यो, त्यहाँको सरकारलाई धन्यवाद, एकदम राम्रो गर्नुभयो इन्डियन सरकारले, यो नै हामीले चाहेको हो।
वास्तवमा त्यही कुरो चाहिँ नेपालमा पनि हुनुपर्थ्यो भन्ने आम जनताको माग छ।
तर फेरि सुन्नुहोस्, होइन, यहाँ पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा माथिबाट जाने बेलामा दिनको 200-300 जना सेटिङले मिलाएर किन जान्छ? त्यो बन्द गर्नुहोस् न, समस्या आउँदैन। कोही पनि नेपाली गएर त्यहाँ नेपाली छोरी चेली महिलाहरू बेचिँदैन त। त्यो रोक्ने चाहिँ हामीसँग के छ?
खास भिजिट भिसामा जाने मान्छे कस्तो हुन्छ? खास उहाँको ड्रेसअप भनौँ अथवा ड्रेस भनौँ, चप्पलदेखि माथिसम्म भनौँ न, खुट्टा जुत्तादेखि माथिसम्म कस्तो मान्छे हुनुहुन्छ?
होइन, तपाईँको प्रश्न गम्भीर छ यो। चप्पल पड्काउँदै
चप्पल लगाएर भिजिट भिसामा जाने हुन्छ?
जाने, चप्पल पड्काउँदै भिजिट भिसामा जाने मान्छेलाई त्यहाँबाट पठाइदिने, जहाँ चढाइदिने, सबैभन्दा गलत यहाँ हो। कहाँ हुन्छ? सबैभन्दा त अरू ठाउँमा नजाउँ न हामी, एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल या गौचरणमा हेर्नुहोस् त, तलबाट हामी दुईजना, अघि पनि मैले भने विभिन्न सङ्घ सङ्घले दुईजना तिनजना दिनको ल्याएको छ भने 200-300 जना माथिबाट सेटिङ मिलाएर पठाउँछ भने यो त्यतिको विडम्बना के हुने? राज्यले पठाएको हो नि त त्यो त। अनि चप्पल पड्काउँदै फाटेको कपडा लाउँदै
हो, मैले अस्ति देखेको थिएँ भिजिट भिसामा
भिजिट भिसामा जाने मान्छे त्यस्तो हुन्छ बिचरा, जसले आफ्नो नाम इन्ट्रोडक्सन गर्न सक्दैन, तपाईँको नाम के हो भन्ने नाम भन्न सक्दैन, उसको ठेगाना आफूले बताउन सक्दैन, त्यस्ता अबला नारीहरूलाई, त्यस्ता सोझा साझा गाउँबाट भर्खर ल्याएका यी सोझा महिलाहरूलाई प्रलोभनमा पारेर लोभ लालसा देखाएर ती पठाउने व्यक्तिहरूलाई चाहिँ कारवाही होस् न।
टी सर्ट च्यात्दैन थियो भिजिट भिसा।
त्यो पठाउने छिराउने मान्छेलाई कारवाही हुनु पर्यो, कहिले हुन्छ? हो, त्यो हुनाले यो समस्या समाधान कहिले पनि हुँदैन, जबसम्म त्यहाँ हुँदैन तबसम्म।
हुन्छ, अब सरकारले पनि निगरानी गर्नुपर्छ होइन, यो विषयमा हामी खबरदारी त गरि नै रहनेछौँ र यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु यतिखेर चाहिँ।
हजुर हजुर, हस्, धन्यवाद।